आज शिरीषको फूल नाटक हेर्नको लागि कान्तिपुर थिएटरमा पाल्नु भएका वरिष्ठ भन्न रुचाएँ मैले, हाम्रो गीतकार, साहित्यकार, प्रोफेसर तथा समालोचक हाम्रो डाक्टर कृष्ण हरि बराल र हामीसँग सरोज खनाल सर हुनुहुन्छ।
सिनेमामा त अब 10 चोटि कट हुन्छ, के हुन्छ के हुन्छ होइन, आँसु आएन भने फेरि कट गरेर फेरि आँसु आउने पारेर फेरि पनि आइन्छ। यहाँभित्र चाहिँ के होला भन्ने सोचेको थिएँ, एकदम पर्फेक्ट, एकदम राम्रो मैले चाहिँ त्यो रोल भेट्टाएँ। त्यस्तै अब हाम्रो सकम्बरी बहिनी भनौँ न अहिलेलाई, उहाँको पनि एकदमै राम्रो। त्यति लामो कथालाई असाध्यै सर्टकट उसमा ल्याएर पत्रिकाजीले गर्नुभएको भने होइन, पत्रिकाजीले चाहिँ बहुत मेहनत गर्नुभएको मैले पाएँ। अब सिनहरूलाई साइड बाई साइड त्यहीँ देखाउनु पर्ने अवस्था यसै पनि जटिल हुन्छ। हाम्रो यो रङ्गमञ्च अत्यन्तै विकसित बाहिरको जस्तो यहाँ छैन होइन। हामीले साधारण उसमा चाहिँ यत्रो ठुलो प्रदर्शन गर्नु भनेको चाहिँ मैले बहुत महत्त्वपूर्ण ठानेँ। मैले धेरै पहिले मालती मङ्गले हेरेको थिएँ, दुई चारवटा मैले यो हेरेको थिएँ होइन। यसमा हेर्दाखेरि एकातिर पारिजातको शिरीषको फुलको कथा, एउटा तपाईँहरूको एक्टिङ होइन, यो सबैले चाहिँ ठुलो प्रभाव पार्यो मलाई। अब एउटा स्टेजकै बादशाह भनौँ न, सरोजजीसँग बसेर म हेर्दै थिएँ है। हामी धेरै पहिले टेलिभिजनमा उहाँको सिरियल आउँछ भनेर बिहानदेखि तयार भएर बस्थ्यौँ होइन। उहाँसँगै बसेर हेर्ने जुन हामीले मौका पायौँ त्यो चाहिँ बडो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। धेरै राम्रो छ, यो अझै पनि धेरै चल्छ जस्तो मलाई लाग्छ। अब यहाँहरूको जुन रोल हो धेरै राम्रो, एकदम प्रशंसा गर्न लायक छ। म एकदम हृदयदेखि नै प्रशंसा गर्छु, नमस्कार गर्छु।
जीवनजी नेपाल आउने बित्तिकै उहाँले मलाई सम्झेर दाइ मलाई आशीर्वाद दिन आउनुहोस् भन्नुभयो। म कुदेर आएँ। मैले त्यो दिन आशीर्वाद दिएर गएको। त्यो आशीर्वाद यस्तरी लागेछ, यस्तरी लागेछ कि अब त्यो म एकछिन चकितै परेँ कि, म एकछिन चकित परेँ, वाह यो हो नि यार प्रेजेन्स भनेको। अनि बहुत राम्रो, तिनैजनाको काम एकदमै राम्रो। तिनजना मेरो लागि सरप्राइज प्याकेज हुनुहुन्छ आज। अन्त अब शिरीषको फूल आफैमा पनि एउटा विशाल कृति हो होइन। यसमा अलिकति पनि तलमाथि हुने बित्तिकै गाली खाने भन्दा के पनि हुँदैन कि कुरा। यो कृतिहरूमा काम गर्दाखेरि डाक्टर साहब सबभन्दा गाह्रो यही छ। यो कसै कुनै व्यक्तिले, कुनै अमुक व्यक्तिले लेखेको कथा भइदिया भए it's okay, यो त संसारलाई थाहा भएको चिज हो नि त, धेरै मान्छेले पढाएको छन्। र अहिले खुसीको कुरो के छ भने हाम्रो नाटक हेर्ने आउने दर्शकहरू त्यो नाटकको बारेमा स्टडी गरेर आउनुहुन्छ कि, र तुरन्त इमिडिएट क्वेसन राखिदिनुहुन्छ उहाँहरूले, किन यस्तो गरेको, किन यस्तो नगरेको। त्यसको लागि हामी एकदम तयार भएर पर्फर्मेन्स गर्नुपर्छ। प्रश्न कुनै पनि उठेन। इभन म यत्रो नाटक गरिसकेका मान्छे, मैले किताब पढिसकेका मान्छे, सँगै बसेर सरसँग सँगै बसेर हेरिरहेको थियौँ हामी, बहुत मजा आयो। Welcome to the theatre, तिमीलाई पनि welcome. अब राज भाइ त धेरै पहिलादेखि नै
अब म के लाग्यो अर्को कुरो भने नि, तपाईँहरूले उहाँलाई हाम्रो दाइलाई त झुन्ड्याइ नै दिनुभयो कि। म त्यो हेर्दै थिएँ, यो त्यो उसमा होइन, यो सिन क्या त्यो लगाएर म अब यसको एक्टिङ कस्तो हुन्छ, त्यो हल्लिया छैन कि साँच्चै लासै भयो जस्तो।
त्यति लामो छ मेरो डायलग,
त्यत्रो समय, त्यति लामो समय हुँदा म यसो यसो हात काम छ कि कहीँ त्यो जीवनको कतै केही भेटिन्छ कि है। यो त एकदम के योग गरेर त्यो जीवनलाई चाहिँ सीताङ्ग बनाए जस्तो कि त्यस्तो किसिमको अनुभव भयो भने।
उहाँहरूको चाहिँ चलचित्रबाट आउनु भएकोले रङ्गमञ्च पहिलो भयो, उहाँको चाहिँ 51औँ, 52औँ, 55औँ त्यो हिसाबले पनि उहाँको अनुभव, उहाँको
त्यही भएर होला हरेक अङ्गमा हेर्दै थिएँ कि कतै यो ओठ चल्छ कि, कतै हात यसो अलिअलि पनि हल्लिन्छ, के भयो त दिक्क लाग्दो हुन्थ्यो नि त। यस्तो किसिमले पर्फेक्ट ढङ्गले क्या ठुलो तपस्या गरेर त्यो लिएको जस्तो कि म राम्रो गर्नुभएको छ है। यो त अब यति छोटोमा ल्याउँदाखेरि त धेरै फेरबदल जरुरी छ, तर जुन पुस्तक छ शिरीषको फूल, त्यसको भावलाई चाहिँ भत्काएको छैन। यो सबभन्दा ठुलो सफलता भन्ने म ठान्दछु।
यो नाटकको लाई यो ढङ्गबाट प्रस्तुत होला भनेर मैले चिताएकै थिइनँ। र सबभन्दा ठुलो बधाईको पात्र चाहिँ नि निर्देशक हो। उहाँले जुन किसिमबाट नाटकलाई प्रस्तुत गर्नुभयो नि, त्यत्रो भोल्युमलाई 55 मिनटको नाटकमा र यति भन्नु पर्ने कुराहरू सबै कहीँ पनि छोड्नु भएको छैन क्या उहाँले। त्यो समष्टिमा निकालेर त्यति यङ मान्छेले पत्रिका घिमिरेजी।
काम गर्ने इच्छा जागेको छ।
कति मिठो, गजब गजब।
उहाँ थाहा छैन उहाँ कहाँ हुनुहुन्छ होइन। त्यति यङ मान्छेहरू अहिलेको ट्यालेन्टहरूलाई यार हामीले भेट्दैनौँ। बवाल छ, बवाल।
मैले ठ्याक्कै मेरो मामलामा पनि के भयो भने सिनेमाको स्क्रिप्टहरू आइरहेको थियो, उहीँ बसिरहेको थिएँ, पढिरहेको थिएँ, यो चित्त बुझेन, यो चित्त, हजुर उहीँ थिएँ।
तपाईँ अमेरिकामै हुनुहुन्छ?
अरू सिनेमाको नि स्क्रिप्ट आइरहेको थियो क्रमिक रूपमा, सबै कमब्याक भयो, दाइ आउनु दाइ आउनु है दाइ, यसो यसो के लेखेको, कमब्याक पनि यस्तो हुन्छ, अर्को उसलाई सबै थाहा छ फेरि कुन कुन फिल्म आउनु, यो भएन यो भएन। अनि एक दिन सरक्क यो नाटकको बारेमा मेसेज आउँछ, सरक्क पढेँ, म त पढ्दैखेरिदेखि त्यो जहाँ बसेर पढेँ म त जुरुक्क उठेको आफै एक्लै साइको भएर साँच्चै होला दाइ। त्यो जुन अघि भन्नुभयो नि पत्रिकाको त्यो लेखाइ, मैले त त्यो यसको त्यो ट्रान्जिसन बुझिहालेँ नि, यहाँबाट यस्तो गरेको छ, यो ड्रिममा गयो, फेरि यो साइकोप्याथ छ, यसले यता सम्झ्यो, फेरि उता बर्माको कुरा गर्छ, अनि बर्माको त्यो लडाइँमा उता त्यो एउटै बिम्बले पुर्याइदिएको छ नि त काफी होइन फुलसँग। अनि फेरि अब डाइलेक्ट लामो छ, फेरि अब आफू कविता तुफान दिने यस्तो डाइलेक्ट त म उडाइहाल्छु भन्ने त एकै सर्टमा फिल भयो क्या। सुरुमा डर लाग्यो, यत्रो डाइलेक्ट छ एक घन्टा थ्रु आउट कतै कामिने हो कि जस्तो नि फिल हुन्थ्यो। अनि यसो हेरेँ होइन यो त मैले खेल्नुपर्छ भनेर वान सर्टमै ओके गरेर म आएको दाइ।
बसन्त।
अब कथा त लामो छ, त्यो एकदम क्युरियोसिटी लिएर आएको थिएँ कि म पनि टाइम मिलाइवरिकन घरमा आज जाने नै भनेर स्पेसल हेर्न आएको।
हजुर हजुर हजुर
तर प्रत्येक सिनले चाहिँ एकदम हामीलाई जागरुक नै बनायो क्या, जागरुक बनायो।
हजुर
र जुन कुरा चाहिएको थियो, हामी पहिला उपन्यास पढ्दा जुन फिल आएको थियो नि, त्यो कुरा राम्रोसँग प्रस्तुत भएको छ। धेरै खुसी लागेको छ, एकदम बधाई यहाँहरूलाई।
हजुर हजुर हजुर।
ए नाइ नभन्नुला।